केपी शर्मा ओलीलाई चुनौती दिन उभिएका ईश्वर पोखरेल निषेध गरिए। महाधिवेशनको उद्घाटन सत्रमा उनका पनि कुरा सुन्न आतुर थिए नै एमालेका प्रतिनिधिहरू। तर ओलीको छायामा परेको उद्घाटन सत्रले एउटा के सन्देश दियो भने जसरी हुन्छ एमाले अझै ओलीकै छत्र छायामा हिँड्न चाहन्छ। 11औं महाधिवेशनले चुन्ने नयाँ नेतृत्व पनि हो। एमालेमा अब नयाँ विचार ओलीको अस्तित्व रहेसम्म सम्भव छैन नै। तर के यसपटक पनि ओली नै हो त दोहोरिने? धेरैले मुख खोलेका छैनन्। पार्टीमा ओलीको अत्याचार बढ्यो भन्नेहरू पनि छन्, जसलाई अहिले विद्रोही भनिएको छ। तर महाधिवेशनको उद्घाटन सत्रमा बोलाएका अन्य दलका पाहुना भन्दा पनि अघि बोलेका ओलीले उही शैली र उही पाराको तितो पोखे नै। एनपीएल क्रिकेटको फाइनलका कारण टिभीका दर्शकहरू एमाले महाधिवेशनबाट बटारिन्छन् भन्ने लागेपछि पाहुना अतिथिलाई पनि पछि धकेलेर ओली पहिला बोले। बोल्नु पनि खतरै बोले, न डर न भय, अब देश एमालेमय भन्न बाँकी नराखेका ओलीले प्रधानमन्त्री सुशीला कार्कीलाई संविधानले नचिन्ने दावी गरे। संसद विघटनलाई गैर संवैधानिक भन्दै पुनर्स्थापनाको पक्षमा बाजी थापे। ठूला दलहरू मिल्ने संकेत गरे। न जेनजी आन्दोलनलाई सही भने न त जेनजी र सरकार बीचको सम्झौतालाई नै ठिक ठहर्याए। ओलीको यो अहमलाई महाधिवेशनले अनुमोदन गर्ला या नगर्ला त्यो देखिने छ नै।
सबै दलका शीर्ष नेताहरूले बहिष्कार गरेको एमालेको 11औं महाधिवेशन ओलीप्रति देशव्यापी रूपमा बढेको असन्तुष्टिको संकेत पनि हो। ओलीसँग नजिक हुन कम्युनिस्टहरू नै चाहँदैनन्, तर अपेक्षाकृत नजिकका सहयात्री मानिएका काङ्ग्रेस सभापति शेरबहादुर देउवा पनि सहभागी हुन अस्वीकार गरे। पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालहरू सुर्खेतमा नेपाली कम्युनिस्ट पार्टीको कार्यक्रममा व्यस्त थिए। उनीहरू काठमाडौँमा नै भएको भए पनि उपलब्ध हुने सम्भावना न्यून थियो। अन्य दलका शीर्ष नेताहरूको यो व्यवहारसँगै अब ओलीप्रति एमाले भित्र कस्तो व्यवहार होला? संस्थापन इतर पक्षहरू विश्वस्त मात्र छैनन्, उनीहरूको विद्रोहमा दम पनि देखिन थालेको छ। धेरै प्रतिनिधि अझै पनि खुलेर नबोल्नुको राज नै यही हुने अनुमान पनि गर्न थालिएको छ। तर संस्थापन पक्ष भने एमालेमा ओलीको विकल्प कोही नभएको दावी गर्न थालेका छन्। त्यसमाथि पनि महाधिवेशन सुरु भएकै दिन ओली पक्षले 108 जना प्रतिनिधि छनौट गर्दा ईश्वर पक्षको कसैलाई पनि चियाउन समेत दिएन, जसको ईश्वर पोखरेल पक्षधरले विरोध गरे पनि कुनै दाल गलाउन भने सकेनन्। साम दाम दण्डभेद सबै जानेका ओली चाणक्य नीति अपनाएर भए पनि यो महाधिवेशनको परिणाम आफ्नो हातबाट चिप्लिन दिँदैनन्, किनभने जेनजी आन्दोलनपछि एकोहोरो लखेटैमा परेका ओलीका लागि एमाले पनि गुम्यो भने टेक्ने धरातल कतै बाँकी रहने छैन।